हेर्नु, अब भुँडी बोकेर मात्र घरमा भित्र्याउनु पाउने, विवाह गर्न पाउने भनेपछि चाहिँ तपाईहरुको बुढाहरूलाई खसी पार्नु, एउटा बच्चा फ्यात्त जन्मिने बित्तिकै खसी पार्नु, दुईटा आँखाको त्यो गेडा निकालेर फालिदिनु। त्यो अन्धो आँखाले आँखा देख्दैन भने भोलि गएर सर्वस्व बित्छ। हेर्नु दिदी बहिनी हो, खसी काडाङ दिइहाल्नु।
यो अहिले जुन लागू हुन लागेको कानुन छ नि, यो कानुनको न्युज देखेर चाहिँ कति केटाहरूलाई चाहिँ कति खुसी लाग्यो होला, कतिको बुढाहरूलाई, कति हुन्छ नि त, कतिको बोयफ्रेन्डहरूलाई। ओ my God.
मेरो श्रीमानले अर्को श्रीमती ल्याउँछ भने चाहिँ म चाहिँ त्यो आउनेको पनि एउटा खुट्टा काटिदिन्छु, एउटा हात काटिदिन्छु, अनि त्यो ल्याउनेको पनि म नकाट्ने चिजै म काटेर हातमा राखिदिन्छु। त्यसपछि नेपाल सरकारले सिलाएर त्यसलाई टसाएर आफै दिन्छ।
लुएर कानुनले दुईटा ल्याउनु दिनु भयो भनेर बुरुक बुरुक खुसी भएका यी कोही च्याउरीहरू कोही च्याउराहरू एउटा स्वास्नी पाल्न नसकेर साउदीतिर गएर घाममा डढिरहेका छन् मोरा बानहरू। दुइटै ल्याउन पाइयो भनेर बुरुक बुरुक गर्दैछन्। त्यही एउटीलाई पाल्न सकेका छैन, त्यही एउटीको डिमान्ड पुरा गर्न सकेका छैन। बुढी सुत्केरी हुने बेला सुत्केरी खर्चसम्म नभएर बच्चा पेटमा आएको 2 महिना नहुँदै त्यो बच्चाको अनुहारै नदेखिकन विदेश छिर्नु परे। अनि उहाँ गएर त्यही एउटी बुढी र एउटा बच्चाको लागि मरिमरि काम गर्दा नि कहिल्यै पुर्याउनु सकेको छैन, अझ दुइटै ल्याउन पाइने भनेर बुरुक बुरुक गर्दैछन् च्याउरा च्याउरीहरू। कोही कोही च्याउरीहरू फेरि को को त्यो अरूका पैसा लागेका छन्, उनीहरू खुसी भएर बसिसक्नु छैन। तिमीहरू च्याउरीहरू पनि धेर बुरुक बुरुक नगर, 2-4 दिन हो, एउटा छोडेर अर्को ल्याउनेले तिमीलाई छोडेर अर्को ल्याउँछ। तिमीहरू च्याउरा नि बुरुक बुरुक नगर, जेठी छोडिसकेपछि तिमीहरूलाई ए गतिलो पर्न त।
नेपालमा चाहिँ हैन अबदेखि चाहिँ दुईटा बुढी बिहे गर्न पाउने भन्ने मस्यौदा तयार हुँदैछ अरे। अनि यो खबर सुनेर चाहिँ सबैभन्दा खुसी चाहिँ त्यही घोप्टेहरू भइरहेको छ जसको चाहिँ एउटा गर्लफ्रेन्ड पनि छैन। के गर्छौ दुईटा बुढी बिहे गर्न पाएर? 30 वर्ष हुन लागिसक्यो, एउटा गर्लफ्रेन्ड बनाउन सकेको छैन, दुईटा बुढी बनाउन सक्छौ? घोप्टे कति न।
बिहा गर्नको लागि चाहिँ कानुन बन्न लागेको छ अरे, मस्यौदा तयार भइसक्यो अरे। राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पास भएपछि बहुबिवाह गर्न पाउने भएका छन् रे हैन। बाइ the way, कुनै दिन यो कानुन पास भयो भने धेरै हजारौं विवाहित महिला दिदीबहिनीहरू पीडित चाहिँ पक्कै हुन्छन् है। लुकी चोरी त गर्लफ्रेन्ड राख्ने, घुमाउने हैन त गरेकै थिए नि मान्छे, लिभिङ टुगेदर बस्ने त छँदै थियो नि। डर पनि राख्नुपर्छ अलिकति हैन, केही न केहीको त डर पनि मान्नु त पर्छ नि। अनि कानुनै पास भएपछि त उनीहरू त अब कानुनमा टेकेर ल्याएको भन्छन्, खुलम खुला प्यार गरेका अब हैन। अनि यो बहुबिवाह ल्याउने चाहिँ पक्कै पनि राम्रो होइन है। कानुनले छुट त पहिला पनि दिएकै छ त। लामो समय बिरामी भए, लामो समय श्रीमती सम्पर्कमा नआए, बालबच्चा नभए त विवाह गर्न त पाइहाल्छ त अहिले पनि त्यो त। अनि अब कानुनै बनाएर फेरि विवाह गर्ने त अब यहाँ मान्छेले धेरै शङ्का गरेका छन् हैन, ठुला बडाहरूकै धेरैवटा छन्, अनि त्यही भएर कानुन ल्याउन लाए भन्छन्। अब सत्य कुरा के हो हेर्दै जाउँ, तर धेरै पीडित चाहिँ महिला दिदीबहिनी हुन्छन् अब।
ल है ल, अर्काको बुढा मन पराउने महिला दिदी बहिनीहरू अनि आफ्नो श्रीमती मन नपरेर अरू नै केटीहरू मन पराउने पुरुष दाजुभाइहरू, हजुरहरूको लागि एकदमै पर्फेक्ट, इफेक्टेबल, के भन्छ, इफेक्टिभ कानुन चाहिँ बनाउँदैछ अरे हाम्रो सरकारले। कति खुसी हुनुहुन्छ होला नि। वाउ, क्या आनन्द छ। आफ्नो घरको श्रीमती त यसै मन पर्दैन, पुरानो भयो, उसले बोलेको कुरा मन पर्दैन, उसको लुवाई खुवाई मन पर्दैन, होइन त अहिलेको पुरुषहरूलाई जो चाहिँ अज्ञानी छ, जसको चाहिँ मनमा एकदमै पाप छ, त्यस्ता पुरुषहरू, सबै पुरुषहरू चाहिँ हुनुहुन्न। म आफ्नो श्रीमतीलाई, आफ्नो घरको लक्ष्मीलाई माया गर्ने पुरुषहरूलाई एकदमै रेस्पेक्ट गर्छु। उहाँहरू एकदम जिउँदो भगवान हुनुहुन्छ, जो चाहिँ बाहिरको रङ्गी चङ्गी विभिन्न खालका होइन महिलाहरू, जसले चाहिँ आफ्नो हरेक कुराहरू प्रदर्शन गरेर पुरुषहरूलाई आकर्षण गर्न खोजिरहेका हुन्छन्, तिनीहरूलाई नदेखिकन, तिनीहरूलाई नजरअन्दाज गरेर आफ्नो घरकै श्रीमतीलाई देवी मान्ने पुरुषहरू हुनुहुन्छ। उहाँहरूलाई म एकदम नमन गर्छु। तर यस्ता पुरुषहरू हुनुहुन्छ कोही कोही चाहिँ, ओहो हो हो, के भन्नु, आफ्नो घरको श्रीमती त वाक्क लाग्छ अरे, दिक्क लाग्छ अरे।
पर स्त्रीसँग एकछिन हेर्न पाउँदा, उनीहरूलाई होइन बोलाउन पाउँदाखेरि, उनीहरूको भिडियो हेर्न पाउँदा, उनीहरूसँग लाइभमा गएर न्याङ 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 छाडा बोलेर बस्न पाउँदाखेरि खुसी हुने पुरुषहरू हुनुहुन्छ नि। अनि महिलाहरू जो चाहिँ सिङ्गल केटाहरू मन नपर्ने, अर्काको कमाउने, अर्काको के भन्छ अलिकति राम्रो स्ट्याटस भएको श्रीमानहरूलाई कब्जा गर्न खोज्ने, मन पराउने महिलाहरूको लागि क्या खुसीको खबर आयो है त। अब त के भन्छ दुईजनाको कुराकानी हुने, त्यस पछाडि केटाले रेप गरे जस्तो गर्ने, केटी प्रेग्नेन्ट भइदिने, अनि त्यो सम्बन्धले त कानुनी मान्यता पाउँछ रे, श्रीमान श्रीमतीको जस्तै उनीहरू बस्न पाउने। बहुविवाहको कानुनले सदर मान्यता पाउने भएको छ। त्यस्तो मस्यौदा तयार गर्दैछ रे हाम्रो सरकारले। यो मस्यौदा तयार होइन, मस्यौदा तयार भइसक्यो, अब त्यसलाई चाहिँ कार्यान्वयन गर्न बाँकी। के गर्नुहुन्छ महिला दिदी बहिनीहरू? तपाईँहरूको श्रीमान जोगाउनुहुन्छ कि यत्तिकै राख्नुहुन्छ? आन्दोलनमा आउनुहुन्छ कि चुप लागेर बस्नुहुन्छ? अब त आउँछन् है सौता, आउँछन् जबरजस्ती।
अब राम्रा बुढा हुनेलाई साह्रै पिर पर्यो है, बुढा जोगाओ, अब बुढा जोगाओ। नेपालको कानुन दैवले जानुन् भन्थे। अब नेपाल सरकारले त बाहिर त्यस्तो सम्बन्ध राखेर बच्चा जन्मिने भयो भने सहजै बिहा गरेर घर ल्याउन पाइन्छ अरे, पहिला जस्तो छैन अब सरकारको नियम कानुन। अब राम्रा बुढा हुनेले अलिकति ख्याल गर्नु पर्यो है, बुढाको के छ अवस्था बाहिर। अब सहजै ल्याउन मिल्ने भयो त नेपाल सरकारको नियम कानुन त गाह्रो छ है। अब बुढा जोगा है, बुढा जोगा हो, राम्रा बुढा एकदम जोगा हो। अब क्या नि हो फेरि जान जाने सौता ल्याउने कुरो भएन, अब मनले मान्दैन, त्यही भएर बुढा जोगाउन पर्यो। नेपालको कानुनले त सौता हाल्ने भन्छ, यो के हो यस्तो गाह्रो छ त। बुढा जोगाउनु पर्छ अब सबैका राम्रा राम्रा बुढा जोगा है जोगा।
होइन, मेरो यो फुटेको दुलो परेको कानले के के मात्रै समाचार सुन्नुपर्छ के? हाम्रो देशको नेता, कानुनविद, कानुन पास गर्ने निकायका मान्छेहरूलाई गिद्दी फुट्ने गरेर बन्चरोको पासाले हान्न पर्ने हो कि एकैचोटि अग्निमा राखेर आहुति दिन पर्ने हो? के के खालको कानुन बनाएर लेखेर पास गर्न खोज्छन् क्या? सुन्दामा पनि लाज लाग्ने, घिन लाग्ने। कस्तो कानुन बनाउन लागेको छन् थाहा छ साथीहरू? बहुविवाह गर्न नपाउने कानुन छ नि हाम्रो देशमा अहिले। यो पनि लागू भएको धेरै भएको छैन, 10, 12, 15 वर्ष भयो, भएको छैन होला। हाम्रो दाई बाउ, काका बाउ, हजुरबाबुहरूले 5वटी 7वटी स्वास्नीहरू बिहा गरेर राखेको धेरै भएको छैन। आमा, दिदीबहिनी, काकीहरू, हजुरआमा पनि जिम्दैछन्। यो कानुन लागू भएको अलिकति महिलाहरूले राहत पाएको धेरै भएको छैन के। अब फेरि त्यो कानुन पल्टाउने अरे, एउटा स्वास्नीले पुगेन अरे, जत्तोडी पनि ल्याउन पाउनुपर्छ अरे, तर डाइरेक्ट झ्याम झ्याम पञ्चे बाजा बजाएर ल्याउन चाहिँ पाइँदैन अरे। बाहिर जति मोज मस्ती गरे पनि हुन्छ अरे। अनि मोज मस्ती गर्दाखेरि गर्भ रह्यो, बच्चा जन्म्यो भने चाहिँ बिहा गर्न पाइन्छ अरे। ल है दाजुभाइहरू, कत्तोडीसँग अफेयर छ, कसलाई ल्याउन मन लागेको छ, अहिलेदेखि नै प्लान बनाउनु। दुई चाडी स्वास्नी, दुई चाडा बच्चा, जन्ती समेत नचाहिने गरेर योजना बनाए हुन्छ। राज्यलाई, सरकारलाई, कानुनविदहरूलाई चाहिँ युवाहरूको एकदम चिन्ता छ अरे। युवाहरूलाई चाहिँ छैन। भविष्यको खोजीमा विदेशतिर पलायन छन् युवा पनि युवती पनि। पेट कसरी पाल्ने, जीवन कसरी धान्ने भन्ने चिन्तामा छन्। स्वास्नी चाहिँ यही मर्ने बेला भएका पिन्ने बुढाहरूलाई चाहिएको छ। कानुन लेख्न पढ्न पनि सबैभन्दा पावर धेरै भएको चस्मा लाएर च्याती च्याती हेर्नुपर्छ। देशमा स्वास्थ्य, शिक्षा, रोजगारीको वातावरण कसरी बनाउने, समृद्ध नेपाल, सुखी नेपाल कसरी बनाउने भन्ने भिजन चाहिँ छैन यिनीहरूसँग। अब यसरी नै कतौडा स्वास्नी ल्याउने, कतौडासँग बिहा गर्ने, यही मिसन भिजन बनाएर देश चलाउनु पर्छ है कानुनविद नेताज्यूहरू।
बहु विवाह गर्नेलाई छुट अरे, कानुनले छुट नियम ल्याएको छ अरे। त्यसो भए छोरा मान्छेलाई, त्यसो भएदेखि नि छोरी मान्छेले पनि नि एउटा श्रीमान, आफ्नो घरको श्रीमान मन पर्दैन भने अर्को श्रीमान ल्याएर राख्न पाउने कानुन बनाउनु पर्छ। अनि छोरा मान्छेलाई चाहिँ छुट, छोरी मान्छेलाई चाहिँ छुट हुँदैन। होइन भने हामी छोरी नै नपाउने। अब छोरी नपाउँ साथी हो, छोरै छोरा छोरै छोरा पाउँ होइन। अनि कहाँ कहाँ जोल्ठ्याएर कहाँ कहाँ ठोक्काएर यिनीहरूले सृष्टि गर्दा रहेछन्। अनि हेरौँ, अनि त्यतिखेर तिनीहरूका बाउको बिहे देख्दा रहेछन् कि आमा वर्तमान देख्दा रहेछन्। जे पाए त्यही बोल्ने, महिलालाई हेप्ने, महिलालाई हेपेको हेपे गर्ने, अनि महिला चाहिँ तल परेको परे। घरमा भएका छोराछोरीलाई एउटा शिक्षा दिन सकेका छैनन्, घर भएकी स्वास्नीलाई राम्रो मिठो खाना दिन सकेका छैनन्, राम्रो एक झुम्रो लाउन दिन सकेका छैनन्, अनि बहु विवाहलाई चाहिँ हो हुनुपर्छ भन्ने राम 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 होइन, कति उफ्रिएका हुनुपर्छ भनेर पहिला घरकी स्वास्नीलाई का इच्छा पुरा गरिदेऊ न, घरका छोराछोरीको इच्छा पुरा गरिदेऊ। त्यसबाट भएन छ, मातिएछन् हिँडेछन् भने पो अनि बहु विवाह हुन्छ त। गाँठे एउटी घरकी स्वास्नीको इच्छा चाहना पुरा गर्न सकेको छैन, चार गाँस मिठो खुवाउन सकेको छैन, बहु विवाह।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।